ल साथीहरू, तपाईहरु अत्याधिक भन्दा अत्याधिक सेयर गरिदिनुस् है। गुड इभिनिङ, नमस्कार। र विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा तपाईहरु जुन जुन ग्रुपमा आबद्ध हुनुहुन्छ नयाँ नयाँ ग्रुपहरूमा सेयर गर्नुहोला। अब चाहिँ हामी धेरै समय वेस्ट नगरिकन तपाईहरुको टाइमलाई पनि मध्यनजर गर्दै, टाइमलाई पनि भ्यालु मान्दै क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाए है। ल फर्स्ट क्वेसन यो वातावरण तथा पारिस्थितिक पद्धति टपिकबाट छ है। ल दिगो विकासको लक्ष्य नम्बर 8 मा दिएको मध्ये कुन पर्दछ? दिगो आर्थिक वृद्धि दर, सरी दिगो आर्थिक वृद्धि, अप्सन ख सबल पूर्वाधार निर्माण, अप्सन ग सबैका लागि आधुनिक तथा भरपर्दो विद्युत पहुँच र अप्सन ग सबैका लागि खाने पानी तथा सरसफाईको उपलब्धता। ल प्रश्न नम्बर 1 को सही एन्सर के छ साथीहरू, कमेन्ट गर्नुहोस्। दिगो विकासको लक्ष्य नम्बर 8 मा दिएको मध्ये कुन पर्दछ? नेट कमजोर छ, it means हाम्रो यतातिर नेट स्लो छ कि साथीहरू तपाईहरूको नेट स्लो छ त्यो भन्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गर्नुहोला। गुड इभिनिङ, नमस्कार। भेरी गुड, म्याक्सिममले मिलाउनु भएको छ। यसको सही एन्सर के हो त? दिगो आर्थिक वृद्धि। दिगो आर्थिक वृद्धि लक्ष्य नम्बर 8, सबल पूर्वाधार निर्माण लक्ष्य नम्बर 9, त्यसैगरी सबैका लागि आधुनिक तथा भरपर्दो विद्युतमा पहुँच लक्ष्य नम्बर 7, त्यसैगरी सबैको लागि खानेपानी तथा सरसफाईको उपलब्धता लक्ष्य नम्बर 6। तपाईहरू एसडीजी सस्टेनेबल डेभलपमेन्ट गोल्स गुगलमा सर्च गर्नुभयो भने सबै आउँछ। तपाईहरू त्यो दिगो विकासको लक्ष्यहरू याद गरेर जानु होला है साथीहरू। नेक्स्ट क्वेसन, त्यहाँबाट प्रायः जसो क्वेसन सोधिरहेको हुन्छ। जैविक विविधता दिवस 2023 को नारा दिएको मध्ये कुन हो? Firm agreement to actions building back biodiversity, त्यसैगरी अप्सन ख building a shared future for all life, option ग we are part of the solution, option ग our solutions are in nature. ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर गर्नुहोला र हाम्रो लाइभमा तपाईहरू पेजमा पनि भन्नुपर्दा पेजमा नयाँ नयाँ कन्टेन्टहरू पनि, नयाँ नयाँ क्वेसनहरू, डेली क्वेसन एन्सर प्र्याक्टिस सेसन्सको कुराहरू पाउनुहुन्छ। त्यही भएर यो पेजलाई फलो पनि गर्नुहोला, अरू साथीहरूलाई पनि जानकारी गराउनु होला। पम्पाज एजुकेसन पेज हो र YouTube channel GK with Deepak Shah हो, त्यो पनि सब्सक्राइब गर्नुहोला। ल म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ। यसको सही एन्सर के हो त? From agreement to actions building back biodiversity. ल यहाँ छ from agreement to actions building back biodiversity भनेको 2023 को, त्यसै गरी building a shared future for all life 2022 को, we are part of the solution 2021, our solutions are in nature 2020। Next क्वेसनमा गयो। नेक्स्ट क्वेसन, बाघ गणना 2022 को अनुसार नेपालमा पाइएको कुल 355 बाघ मध्ये शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कति बाघ रहेको पाइन्छ? अप्सन क 128, अप्सन ख 125, अप्सन ग 141, सरी 41, अप्सन ग 36। यसको सही एन्सर के हो? बाघ गणना 2022 का अनुसार नेपालमा पाइएको कुल 355 बाघ मध्ये शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कति बाघ रहेको पाइन्छ? 128, 125, 41, 36। भन्दैन, अफ गरिदिनु। ल जानकारी गराएर अफ गरिदिनु। ल सर, के छ साथीहरू यसको सही एन्सर? It means नेपालमा 355 वटा बाघ, कुल बाघको संख्या भन्नुपर्दा नेपालमा 355, जसमध्ये शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कति बाघ रहेको छ? ख भन्नुभएछ, ख भन्नुभएछ, ग भन्नुभएछ, ग भन्नुभएछ। 125, शुक्लाफाटामा 125 हो र साथीहरू। सबैभन्दा बढी बाघ चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा हो, कतिवटा त 128 वटा। त्यसपछि बर्दियामा हो 125 वटा हो, शुक्लाफाटामा 36 हो, 36 is right answer, 36। Chitwan राष्ट्रिय निकुञ्जमा 128, त्यसै गरी 125 भनेको बर्दिया राष्ट्रिय निकुञ्ज, 41 भनेको पर्सा राष्ट्रिय निकुञ्ज, त्यसै गरी 36 भनेको शुक्लाफाटा र बाँके राष्ट्रिय निकुञ्जमा 25, यो जम्मै जोड्दा 355 हुन्छ। नेक्स्ट क्वेसन, जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 25 कुन देशमा आयोजन भयो? स्कटल्यान्ड, इजिप्ट, UAE, Spain. र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर गरिदिनु होला। तपाईँहरू सेयर गर्न धेरै कन्जुसी गर्दै हुनुहुन्छ, सेयर गर्नुहोस् है। ल, जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप कन्फरेन्स अफ पार्टिज 2000 के भन्छ 25 कुन देशमा आयोजन भयो? स्कटल्यान्ड, इजिप्ट, UAE, Spain. यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम यो लाइभ सेसनलाई सेयर गरिदिनु होला। ल, प्रक्रिया पुरा गरेर आउनुभएको छ, धेरै धेरै धन्यवाद। ल, ए भन्नुभएको छ, ए भन्नुभएको छ, 100% स्पेन भन्नुभएको छ। ल, अब 100% भनिसकेपछि अब त सही नै होला। यसको सही एन्सर स्पेन नै हो साथीहरू। भेरी गुड, एकदम सही एन्सर यसको स्पेन नै हो। ल, यसको सही एन्सर के हो त? स्पेन। स्कटल्यान्ड भनेको कोप 26, कन्फरेन्स अफ पार्टिज 26, इजिप्टमा कोप 27, त्यसै गरी युएईमा कोप 28 र स्पेनमा कोप 25 2019मा भएको। ल, नेक्स्ट क्वेसन, हरित गृह ग्रीन हाउसमा प्रभाव पार्ने ग्यास क्लोरोफ्लोरोकार्बन CFC को हिस्सा कति प्रतिशत रहेको छ? 57, 25, 12, 6। यसको सही एन्सर के हो साथीहरू? हरित गृह ग्रीन हाउसमा प्रभाव पार्ने ग्यास CFC क्लोरोफ्लोरोकार्बनको हिस्सा कति प्रतिशत रहेको छ? 57, 25, 12, 6। फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभ सेसनलाई अत्याधिक भन्दा अत्याधिक सेयर गर्नु होला है। ल, यसको सही एन्सर के हो साथीहरू? भेरी गुड, भेरी गुड, म्याक्सिममले मिलाउनु भएको छ। यसको सही एन्सर के हो त? 25%। CO2 57, CFC 25%, CH4 methane चाहिँ 12%, NTO it means nitrogen.
क्यों अटक गया?
Vikram Samvat 2058 सालको 10औं जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर कति थियो? 2.10, 2.25, 1.35, 0.93। र फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभ सेसनलाई अत्याधिक भन्दा अत्याधिक सेयर गर्नु होला। भोइस गयो, अब फेरि आयो होला, अघि चाहिँ म्युट गरेको थियो साथीहरू, हल्का चाहिँ प्राविधिक समस्या भएर। अब फेरि साउन्ड क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो त्यो पनि कमेन्ट गर्नुहोस् है। मैले फेरि छेकेँ यतातिर, यता साइड हटेँ। यसको एन्सर के हो साथीहरू? एकचोटि क्वेसन फेरि मैले उच्चारण गरेँ। विक्रम सम्वत 2058 सालको 10औं जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर कति थियो? कति थियो? Very good, 2.25, 2.25, 2.10 सम्म 2048, त्यसै गरी 2058, त्यसै गरी 1.35 भनेको विक्रम सम्वत 2068, 0 विक्रम सम्वत 2078। 29 कहाँ भयो भन्छ?
यदि मिस्टेक हाल्नुहोस्, अपडेट गर्नुहोस् है, भएको छ भने अपडेट गर्नुहोस्। अजरबैजान हो 29, कोप 29 अजरबैजान बकु। ल, नेट स्लो भएर आएको होला। नेक्स्ट क्वेसन, गुलेली बाजे को मध्ये कसलाई चिनिन्छ? कोटा, अप्सन ग, अप्सन घ भोज। गुलेली भनेर दिएको मध्ये कसलाई चिनिन्छ साथीहरू? विकल सर,
Hello, hello.
Hello, यो माइकले पनि आएन। Hello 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 hello. अब चाहिँ साउन्ड ठिक होला है साथीहरू, अब चाहिँ साउन्ड ठिक होला। यसको सही एन्सर के हो त? गुलेली बाजे भनेर दिएको मध्ये कसलाई चिनिन्छ त? भोजराज श्रेष्ठ। ल, यसको फिडब्याक पनि हेर्दै गर्नुहोस्, फिडब्याक हेर्नुहोस्। तबसम्म म यो मिलाएँ हल्का, त्यो माइकमा समस्या आएर त्यस्तो भएको हो साथीहरू, सरी है त्यसको लागि। ल, अब चाहिँ तपाईँहरू साउन्ड चाहिँ एकदम स्पष्ट छ कि छैन कमेन्ट गर्नुहोस्। विकल सर यहाँ आउनु त, त्यो फेसबुकको त्यो कमेन्ट चाहिँ निकाल्नु, कहाँ हराउँछ। ल, साउन्ड चाहिँ क्लियर छ है। अब नेक्स्ट क्वेसन, ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कुन दिन मनाइन्छ? September 16, April 22, July 29, October 11। यसको सही एन्सर के हो साथीहरू?
ल, त्यो चाहिँ हल्का चाहिँ प्राविधिक समस्या आएको थियो, त्यो कहिले काहीँ हुन्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। तपाईँहरूको समय एकदम इम्पोर्टेन्ट समय छ, मलाई पनि थाहा छ है साथीहरू। ल, ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कुन दिन मनाइन्छ? September 16, April 22, July 29, October 11। यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, त्यो माइकमै समस्या आएर त्यस्तो भएको थियो। ए ल, यसको सही एन्सर के हो त? सेप्टेम्बर 16। ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस सेप्टेम्बर 16, अप्रेल 22 मा पृथ्वी दिवस, जुलाई 29 मा बाघ दिवस, अक्टोबर 11 मा पर्वतीय दिवस। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। सन् 2007 मा रामसार सूचीकृतमा रसुवा जिल्लाका अवस्थित सिमसार क्षेत्र दिआएको मध्ये कुन हो? गोक्यो ताल, त्यसै गरी सेफोक्सुण्डो ताल, रारा ताल, गोसाइकुण्ड ताल। It means 2007 मा रामसार सूचीमा सूचीकृत रसुवा जिल्लाको सिमसार क्षेत्र कुन हो? र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भएको साथीहरू यो लाइभलाई अत्याधिक भन्दा अत्याधिक सेयर गर्नुहोला। यसको सही एन्सर के हो साथीहरू? Very good, very good. Gosaikunda, Gosaikunda, Gosaikunda. यो गोकयो ताल भनेको सोलुखुम्बुमा छ। सेफोक्सुण्डो ताल सबैलाई थाहा छ डोल्पामा, रारा ताल मुगुमा, गोसाइकुण्डमा, सरी रसुवामा गोसाइकुण्ड ताल। नेक्स्ट क्वेसन। ल, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हुन सक्छ साथीहरू, यहाँबाट क्वेसन प्रायः जसो लोकसेवाले सोधिरहेको हुन्छ। मोगाबे नामक वातावरणीय संस्थाले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार जैविक विविधताको दृष्टिले विश्वको दोस्रो धनी मुलुक कुन हो? कुन डाटा अनुसार त? मोगाबे अनुसार। मोगाबे नामक एउटा चाहिँ वेबसाइट छ, तपाईँहरू नेटमा पनि सर्च गर्न सक्नुहुन्छ। मोगाबे नामक वातावरणीय संस्थाले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनको अनुसार जैविक विविधताको दृष्टिले विश्वको दोस्रो धनी मुलुक कुन हो? कोलम्बिया, चीन, पेरु, इन्डोनेसिया। यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, यसको सही एन्सर के हो? डी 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 भन्नुभएछ, डी भन्नुभएछ, डी भन्नुभएछ, ख भन्नुभएछ, इन्डोनेसिया पनि देखिया छु भन्नुभएछ। अब कुन सही हो? यसको सही एन्सर इन्डोनेसिया नै हो, इन्डोनेसिया नै हो, इन्डोनेसिया हो साथीहरू, Indonesia is right answer. एक नम्बरमा ब्राजिल हो, एक नम्बरमा ब्राजिल, ब्राजिल। दुई नम्बरमा कुन हो त? इन्डोनेसिया, इन्डोनेसिया। तीन नम्बरमा धेरैजनाले कोलम्बिया भन्नुभएको छ, तर अहिले कोलम्बिया चौथोमा छ। तिनमा चीन हो, तिनमा चीन, चारमा कोलम्बिया, कोलम्बिया। त्यो वेबसाइट पनि हेर्दा हुन्छ साथीहरू, कोलम्बिया, कोलम्बिया है। त्यसै गरी अब चाहिँ पाँचमा भन्नुपर्दा पाँचमा पेरु हो, पाँचमा पेरु, पाँचमा पेरु हो। यसरी पाँचवटा जानिराखे पुग्छ। नेपाल चाहिँ योभन्दा अगाडि 48औं पोजिसनमा थियो, अहिले चाहिँ 49औंमा छ। यो मोगावे नामक वेबसाइट हेर्दा हुन्छ, यहाँ चाहिँ नेपाल मैले 48 राखेको छु, तर 49 हो है साथीहरू। ल, संसारमा सबैभन्दा बढी जैविक विविधता भएको राष्ट्र कुन हो? यो चाहिँ अहिले कसैले पनि बिगार्नु भएन, अहिले भर्खरै मैले यसको कुरा गरिसकेको छु। संसारमा सबैभन्दा बढी जैविक विविधता भएको राष्ट्र कुन हो? गर्मी छ त्यही भएर फ्यान, अब अहिले चाहिँ एसी चाहिँ एफोर्ड गर्न सकिँदैन साथीहरू, त्यही भएर फ्यान राखेको छु। हिजो चाहिँ पुरै गर्मीले हालत खराब भएको थियो। ल, संसारमा सबैभन्दा बढी जैविक विविधता भएको राष्ट्र कुन हो? इन्डोनेसिया, ब्राजिल, कोलम्बिया, चीन। अब एसी त्यति महँगो किन किन्ने, काठमाडौँमा 2 महिनामा फेरि चिसो आइहाल्छ, केही कामै लाग्दैन। ल ल, लाइभ नि कता कता हेर्ने सबै एकैचोटि। स्वतन्त्रताको अधिकार पढ्नु भएको छैन मौलिक हकमा, जता मन छ त्यहाँ गएर पढ्नुहोस्, कसैले रोक्न सक्दैन है, भन्नुभयो नि।
संसारमा सबैभन्दा बढी जैविक विविधता भएको राष्ट्र कुन हो त? ब्राजिल। अहिले मैले सबैको क्रम लेखाइसकेको छु, यहाँ पनि सच्याउनु होला साथीहरू। अहिले वेबसाइटमा यो चाहिँ यहाँ कोलम्बिया भए पनि, सरी के भन्दैछ, दोस्रो बढी यहाँ तेस्रोमा कोलम्बिया भए पनि तेस्रोमा कुन हो त? चीन हो। मैले अहिले भर्खरै चौथोमा कोलम्बिया हो, चौथोमा कोलम्बिया। यो चाहिँ म अपडेट गरेर तपाईहरूलाई फिडब्याक चाहिँ जुन यो लाइभ सेसन समाप्त हुने बित्तिकै पेजमा पोस्ट गरिदिन्छ, त्यहाँबाट हेर्नु होला। नेक्स्ट क्वेसन, रुखको पात हल्लिँदा कति डेसिबलसम्मको ध्वनि उत्पन्न हुन्छ? 10 डेसिबल, त्यसरी 20, 50, 90। रुखको पात हल्लिँदा कति डेसिबलसम्मको ध्वनि उत्पन्न हुन्छ? ल यसको सही एन्सर के हो साथीहरू? यो चेन्ज भइरहन्छ साथीहरू, यो डाटाहरू जुन हुन्छ नि, प्रतिवेदनहरू, रिपोर्टहरू वर्षै पछि चेन्ज भइरहेको हुन्छ। रुखको पात हल्लिँदा कति डेसिबलसम्मको ध्वनि उत्पन्न हुन्छ? यो सबैले मिलाउन सक्नुहुन्छ। यो एकदम सजिलो क्वेसन हो, एकदम सजिलो क्वेसन हो। 10 डेसिबल, 10 डेसिबल, 10 डेसिबल रुखको पात हल्लिँदा साधारण श्वास फेर्दा, 20 डेसिबल भनेको काने खुसी गर्दा, 50 डेसिबल भनेको कुराकानी गर्दा, 90 डेसिबल भनेको मोटरसाइकल चलाउँदा। ल यो फिडब्याक पनि स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन, जैविक विविधता दिवस कहिले मनाइन्छ? अप्रेल 22, जुलाई 11, अप्रेल 18, मे 22। यसको सही एन्सर के हो? जैविक विविधता दिवस, जैविक विविधता बायोडाइभर्सिटी डे कहिले मनाइन्छ? यो सबैलाई थाहा होला। ल यसको सही एन्सर के हो साथीहरू? ल जैविक विविधता दिवस कहिले मनाइन्छ? अप्रेल 22, जुलाई 11, अप्रेल 18, मे 22। हैन, अहिले चाहिँ एक्चुअलमा भन्नुपर्दा साथीहरू +2 पास भइसकेपछि तपाईँहरू मजाले निजामती सेवातिर ट्राई गर्न थालिहाल्नुहोस्। इभेन म त भन्छु 10 पासदेखि नै, किनभने अब चाहिँ सरकारले तपाईँहरूलाई जागिर दिँदैन, तपाईँहरू आफैले आफ्नो जागिरको लागि लड्नुपर्छ है। तपाईँहरूलाई कसैले जागिर लगाइदिन्छ, कसैले जागिर दिन्छ भनेर त्यो इम्पोसिबल। आफ्नो हकको लागि आफै लड्नुपर्छ। सकेसम्म हल्का चाहिँ म्याच्योर हुने बित्तिकै यतातिर लागिहाल्नुपर्छ, नभए आफ्नो तपाईँहरूको जे कुरामा स्किल छ त्यो कुरामा फोकस गरिहाल्नुपर्छ। जैविक विविधता दिवस कहिले मनाइन्छ त? मे 22। यसको सही एन्सर मे 22 हो। अप्रेल 22 भनेको पृथ्वी दिवस, जुलाई 11 भनेको विश्व जनसङ्ख्या दिवस, अप्रेल 18 भनेको विश्व सम्पदा दिवस, मे 22 भनेको जैविक विविधता दिवस। नेक्स्ट क्वेसन, पुरुषदेखि लाग्ने डरलाई के भनिन्छ? एनिमोफोबिया, एन्ड्रोफोबिया, अर्थोफोबिया, अटोफोबिया। ल यसको सही एन्सर के हो? पुरुषदेखि लाग्ने डरलाई के भनिन्छ? एनिमोफोबिया, एन्ड्रोफोबिया, अथोफोबिया, अटोफोबिया। यसको सही एन्सर के हो साथीहरू? ए बाबा ढिलो भएन क्या, जहिले तपाईँ जागरुक हुनुभयो, जहिले तपाईँ बुझ्नुभयो त्यही दिनदेखि स्टार्ट गर्नुहोस्, कहिले पनि ढिलो हुँदैन। तपाईँहरूलाई थाहा होला, कोही 30 वर्षसम्म मेहनत गरेर, मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है, कोही 30 वर्षसम्म मेहनत गरेर कुनै राम्रो पोस्टमा, मान्नुहोस् नायब सुब्बा, खरिदार, अधिकृत पोस्टमा पुग्यो, तपाईँ एकैचोटि अधिकृतमा निकालिहाल्नु भयो भने भएन त। कम्पिटिसन कोही 50 वर्षमा अरबपति हुन्छ, कोही 20 वर्षमा हुन्छ। It means ढिलो चाँडो हो, तर मेहनत निरन्तर गरिराख्नुपर्छ, कुनै न कुनै ठाउँमा पुगिन्छ। भन्नुभयो नि। ल फ्युचर कसैले पनि देखेको छैन, जुन कुरा देख्नु भएको छैन त्यसको किन टेन्सन लिने, मेहनत चाहिँ गरिराख्नुपर्छ है। मानव धर्ममा it means मानव योनिमा जन्म लिइसकेपछि मेहनत चाहिँ गरिराख्नुपर्छ, अल्छी चाहिँ गर्नु पर्दैन। तपाईँहरूलाई थाहा होला, आलस्य हि मनुष्य नम शरीरस्थो महान रिपु भन्छ नि, अल्छीपन नै मानिसहरूको लागि धेरै ठुलो शत्रु हो। अल्छी चाहिँ गर्नु भएन, अरू सबै कामहरू लगभग मेहनत इन्जोय सबै गरिराख्नुहोस्, मात्रै निदाउने सुत्ने खाने त्यस्तो चाहिँ नगर्नु होला। ल नेक्स्ट क्वेसन, वायुमण्डलमा भएको हावाको चाप नाप्ने यन्त्रलाई के भनिन्छ? अल्टोमिटर, स्पिडोमिटर, फेदोमिटर, ब्यारोमिटर। यसको सही एन्सर के हो? बिहे नगरेसम्म पास भइँदैन, यो कुन लजिक भयो? बिहे गरेपछि झन् गाह्रो, उता श्रीमतीलाई टाइम दिनु पर्यो, बच्चालाई टाइम दिनु पर्यो, पढाइ। सिङ्गल हुँदा त कसैको केही टेन्सन होइन, केही किचकिच होइन, मजाले मजाले तयारी गरेर नाम निकाल्न सकिन्छ। र उल्टै भन्दै हुनुहुन्छ जहाँसम्म लाग्दैछ है। वायुमण्डलमा अब कोही कोहीलाई फेरि बिहे गरिसकेपछि रिस्पोन्सिबिलिटी आइसकेपछि अनि मेहनत गर्ने बानी हुन्छ, त्यो पनि हुनसक्छ। अब कसरी सोच्नु भएको छ त्यसमा डिपेन्ड गर्छ है। वायुमण्डलमा भएको हावाको चाप नाप्ने यन्त्रलाई के भनिन्छ? त्यसको सही एन्सर के हो त साथीहरू? Barometer, barometer. ल, अल्टोमिटर भनेको उचाइ नाप्न प्रयोग गरिने यन्त्र, स्पिडोमिटर भनेको गति नाप्न प्रयोग गरिने यन्त्र, फेदोमिटर भनेको समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्र, त्यसै गरी ब्यारोमिटर भनेको वायुमण्डलमा भएको हावाको चाप नाप्न प्रयोग गरिने यन्त्र। ल, यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन, केही नबुझेको छ भने कोप 29 अजरबैजान हो साथीहरू, त्यहाँ यदि मिस्टेक भएको छ भने अपडेट गर्नु होला। ल साथीहरू, तपाईहरूलाई केही डाउट, केही कन्फ्युजन, केही क्वेसनहरू छ भने भन्नुहोस्, नभए हाम्रोमा नायब सुब्बा खरिदार र नेपाल टेलिकम र शिक्षक लाइसेन्सको क्लासहरू चलिरहेछ, त्यसको लागि यो नम्बरमा तपाईँहरू सम्पर्क गर्नुहोला। हाम्रो टेक्निसियन टिमले तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ के के फीहरूको बारेमा, क्लासहरूको बारेमा, सेड्युलहरूको बारेमा। ल सक्यो, आज चाहिँ 15वटा क्वेसन मात्रै राखेँ साथीहरू। आज म बाहिर थिएँ साथीहरू, ढिलो आए पनि आज चाहिँ मैले नियमित क्लास पनि लिन सकिनँ। ल छैन बिहे भएको, बिहे भएको भए यहाँ 10 बजेसम्म पढाइरहन्थ्यो त, गइहाल्नु पर्थ्यो नि, श्रीमतीले गाली गरिहाल्थ्यो। ल ल ल ठिक छ है। ल अब चाहिँ तपाईँहरू चाहिँ आफ्नो चाहिँ मेहनतलाई, आफ्नो तयारीको दायरालाई अझै विस्तार गर्नुहोस्, मेहनत चाहिँ निरन्तर गरिराख्नुहोस्। के भन्छ, निरन्तर मेहनत गर्ने साथीहरूको कहिले पनि हार हुँदैन, कतै न कतै सेटल भइन्छ साथीहरू, टेन्सन नलिनु होला। ल आजलाई यति गर्दै आजको क्लासबाट मैले बिदा लिएँ। भोलि फेरि 20वटा क्वेसन लिँदै 9 बजे फेरि भोलि भेट्ने वाचा गर्दै आजको क्लासबाट बिदा लिएँ। हस् त, शुभरात्रि, have a good night. कतिवटा मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नु होला। अब चाहिँ एडमिसन रिलेटेड कुरा हाम्रो टेक्निसियन सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। शुभरात्रि, good night, see you tomorrow.